चिया पसलमा आज छलफल चल्यो, अबको चुनावमा राम्रा र युवा भए पनि पुराना पार्टीका कसैले पनि चुनाव जित्नुहुँदैन भन्ने। आजकल हरेक जसो भेटघाटमा चुनावको चर्चा त अनिवार्य जस्तै भइसकेको छ। त्यसमा बढी जसो सुनिन्छ अब पार्टी हेरेर होइन, व्यक्ति हेरेर भोट दिने हो। तर आज चिया पसलमा भने फरक कुरा आयो। साथीहरूको तर्क थियो, हो हरेक पार्टीमा केही राम्रा काम गरेका र राम्रा छवि बनाएका नेता पनि छन् र युवा नेता पनि छन्। अझ अहिले त जेनजी सङ्गठनहरू बनेका छन्, त्यहाँ जेनजी नेताहरू पनि छन्। तर पुराना पार्टीहरूका त्यस्ता नेताहरूले चुनाव जिते भने उनीहरूले गर्ने चाहिँ जम्मा दुईवटा काम हुन्छ। एउटा चाहिँ भ्रष्ट नेता र पार्टीको ढाल बन्ने र अर्को चाहिँ नयाँ पुस्तासँग पार्टीको दलाल बन्ने। उनीहरूलाई देखाएर ती नेताहरू जो चाहिँ युवा छन् अथवा राम्रा छवि बनाएका छन् ती नेताहरूलाई देखाएर पुराना दलका नेताहरूले हाम्रोमा यस्ता राम्रा मान्छे छन्, त्यसैले हामी ठिक छौँ, ठिक थियौँ भन्ने प्रमाणित गर्न खोज्नेछन्। अनि ती युवा र राम्रा नेता पनि आफूले अवसर पाएकोमा मक्ख पर्नेछन्। अर्कातिर त्यस्ता नेताहरू जेनजी वा युवा पुस्तालाई आफ्नो पार्टीमा जोड्न प्रयत्न गर्न भरमग्दुर रूपमा लाग्नेछन्। त्यस्तो सुरु पनि भइसकेको छ। यसले गर्दा व्यक्तिगत रूपमा राम्रो छवि भए पनि उनीहरूको काम चाहिँ मूलत संसदमा होस् या बाहिर चाहिँ त्यही पुरानै भ्रष्ट पार्टी, भ्रष्ट संरचना भएको पार्टी र भ्रष्ट नेताहरूको बचाउमा लाग्छन्, उनीहरूको विरुद्ध जान सक्दैनन्। साथै सचेत युवालाई पनि उनीहरूले भ्रममा पार्छन्। संसदमा आफ्नो पार्टीको चाहिँ बचाउ गर्नै पर्यो, अनि त्यसपछि बाहिर पनि त्यस विषयमा बोल्नै पर्यो। यसअघि संसदमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका पुराना दलका राम्रा र युवा भनिएका नेताहरूले पनि त्यही गरेका होइनन् त। कति समय चाहिँ संसद अवरुद्ध भयो, ती के कारण थिए, युवा सांसदहरूले के बोले भन्ने त हामीले देखेकै थियौँ। त्यसैले अपवाद बाहेक कोही बोल्न सकेको देखिएन भ्रष्ट संरचना र आफ्नो पार्टी र भ्रष्ट नेता विरुद्ध। त्यसैले यदि राम्रा र युवा भनिएका नेता पनि पुरानै पार्टीबाट निर्वाचित भयो भने संसदमा उही पुरानो खेल दोहोरिन्छ। त्यसैले भ्रष्टाचारको जरो किलो गाडेर बसेका पुराना दललाई यसपालि चाहिँ संसदमा निल पार्नुपर्छ भन्ने चाहिँ चिया पसलको तर्क थियो। तपाईँलाई यो तर्क कस्तो लाग्यो? कमेन्ट गर्नुहोला। चिया पसलमा त छलफल जारी नै रहन्छ।